नमस्कार, म हुँ राजकुमार तराई। आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा सिद्धबाबा मन्दिर, तिनाउ नदी र यस आसपासको दृश्य, सिद्दबाबा सुरुङ मार्ग, सुरुङ मार्गकै छेउमा तिनाउ नदीको किनारमा बन्दै गरेको हेलिप्याड र सिद्धार्थ राजमार्गमा यात्रा गर्दा देखिएको विभिन्न अवस्थालाई आजको भिडियोमा देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र तपाईको मनमा लागेको कमेन्ट पनि गर्नुहोला। यो सिद्धबाबा मन्दिर सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 अन्तर्गत प्रसिद्ध सिद्धबाबा मन्दिर र सिद्धबाबा मन्दिरकै अगाडि निर्माण भइरहेको सिद्धबाबा सुरुङ मार्ग। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान स्थित निर्माण भइरहेको सिद्धबाबा सुरुङ मार्ग ब्रेक थ्रु भइसकेको छ। 1126 मिटर लम्बाइ भएको सिद्धबाबा सुरुङ मार्ग 2080 सालबाट निर्माण थालिएको हो भने 2083 सालसम्म सम्पन्न गर्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7 अर्ब 34 करोड 21 लाखको लागतमा निर्माण गरिरहेको छ। सुरुङ मार्गमा 3वटा बाइपास टनेलहरू निर्माण भइरहेका छन्। बाइपास टनेल 1 को लम्बाइ 151 मिटर रहेको छ भने बाइपास टनेल 2 को लम्बाइ 161 मिटर रहेको छ र बाइपास टनेल नम्बर 3 को लम्बाइ 130 मिटर रहेको छ।
3को दृश्य देख्न सक्नुहुन्छ। बाइपास नम्बर 3 मा पनि ढलान गरिसकेको छ र यता ढलान गरिसकेको छ भने 2 को पनि ढलान गर्दैछ। अब 1 को चाहिँ गरिसकेको छ। यसरी 3वटा यो भित्र गएर सुरुङमा चाहिँ मेन सुरुङमा मिसिन्छ। यो 3वटा बाइपासहरू रहेका छन्। म जुन दृश्य देखाइरहेको छु सिद्धबाबा सुरुङ मार्गको यो बाइपास। यतापट्टि गाडी आउँदैछ, निकै साँघुरो भाग छ यहाँ। यहाँ अस्ति नै यहाँ ठुलो पहिरो गएको थियो, त्यति बेला अहिले यहाँ पनि पहिरो खसिरहेको छ, ढुङ्गाहरू यसरी हटाएको छ। जुनसुकै बेला पनि यहाँ पहिरो खस्न सक्छ र अति पहिरोग्रस्त क्षेत्र यो हो। यो जुन तपाईँले देखिराख्नु भएको छ यो एकदम पहिरो खस्ने ठाउँ हो। माथिबाट पहिरो खस्छ यो, हेर्नुहोस् त, पहिरोग्रस्त ठाउँमा छु यति बेला म। यहाँ चाहिँ धेरै अडिएर यहाँ चाहिँ अडिनु पनि हुँदैन। यति बेला म सिद्धबाबा सुरुङ मार्गको ठ्याक्कै यो साइडमा छु र यतापट्टि जुन देखिराख्नु भएको छ चट्टानको भाग, त्यो भित्रभित्र चाहिँ सुरुङ मार्ग छ र सुरुङ मार्गको मैले चाहिँ विभिन्न दृश्य देखाइरहेको छु। जुन चाहिँ बाइपास नम्बर 1 मा ढलान भइसकेको छ भने बाइपास नम्बर 2 अहिले भने अगाडिको भागमा ढलान भइरहेको छ। मेसिन जडान गरेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। अत्याधिक यहाँ चाहिँ पहिरो जाने ठाउँ हो र आज भने फेरि पनि अब हावा चल्दैछ होइन। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ पुरै हावा चलिरहेछ। अब कति बेला पानी आउँछ थाहा छैन र यो हावा चलेसँगै यहाँ चाहिँ पहिरो खस्ने ठाउँ, ढुङ्गा खस्ने ठाउँ हो र ढुङ्गा खस्न सक्छ। त्यसकारण म चाहिँ अगाडि जाँदैछु र अगाडिको दृश्य देखाउँदैछु। र अब भने म यो सुरुङ मार्गको भनौँ न पाल्पा साइडतिरको दृश्य देखाउँछु एक्जिट पोइन्टतर्फ। बाइपास 2 मा चाहिँ ढलान हुँदैछ। बाइपास 2 मा यसरी ढलान हुँदैछ।
अहिले बाइपास टनेलको ढलान लाइनिङ भइरहेको छ। सुरुङ मार्गभित्र सवारी साधनमा केही समस्या आइपरे सहजताको लागि तत्काल उद्धार गर्न 3वटा टनेलहरू निर्माण गरिएको छ। यो हो सिद्धबाबा सुरुङ मार्गको उत्तरी भाग। यहाँ तिनाउ नदीकै किनारमा हेलिप्याड पनि निर्माण भइरहेको छ। तपाईले यो देख्न सक्नुहुन्छ।
बाबाको यहाँनिर अगाडि चाहिँ माथि हेलिप्याड बनाउँदैछ हैन, पुरै राउन्डमा छ है, त्यो म माथि देखाउँछु। तर म भएन अहिले तिनाउ नदीतर्फ छु र यहाँनिर झुलुङ्गे पुल, यो नयाँ बनेको झुलुङ्गे पुलतर्फ लाग्दैछु। अब यहाँबाट अलि अगाडि जान्छु म। झुलुङ्गे पुलै पुल है, क्या शानदार छ। ओहो ल, यस्तो पो देखियो त्यहाँ झुलुङ्गे पुल, तिनाउ नदी। अनि यतापट्टि एउटा पुरानो झुलुङ्गे पुल रहेछ, यो अलरेडी पहिला चाहिँ बनाएको र त्यो भाँचिसकेको रहेछ। यहाँनिर पानीलाई चाहिँ हाइड्रो पावरको चाहिँ प्रयोग गरिएको छ नि जुन पानी, र यहाँनिर रहेछ है, यहाँनिर छ। अब म अगाडि जाँदैछु र तिनाउ नदीको दृश्य देखाउँछु। यता चाहिँ यो तिनाउ नदीको भयङ्कर रूप हेर्नु, यो ढुङ्गै ढुङ्गाको यसरी पो बगेको छ पुरै, यो ढुङ्गा ढुङ्गा देखिन्छ हौ, खतरा देखिन्छ त। ल यो चाहिँ तिनाउ नदी, यहाँ निकै साँगुरो बाटो छ, बाटो चाहिँ यता चाहिँ बन्दै गरेको हेलिप्याड हो यो, यति ढलान गरेको रहेछ। यता चाहिँ तिनाउ नदी हेर्नुहोस्, यो तिनाउ नदी पानी खस्दैछ त्यहाँ चाहिँ हाइड्रो पावर हो बाँधेको पानीको भाग। यता चाहिँ यो हेलिप्याड, यो अहिले बन्न लागेको सिद्दबाबा सुरुङ मार्गनिर बन्न लागेको, यो चाहिँ उत्तर साइडमा हो, पाल्पा साइडमा बन्दै गरेको हेलिप्याड हो। र यतापट्टि सुरुङ मार्ग। यो चाहिँ रामापिथेकस पार्क, यहाँ हेर्नुहोस्।
यो मानव पुर्खाको स्तम्भ, 1 करोड 10 लाख वर्ष पुरानो रामापिथेकसको दुर्लभ दाँत भेटिएको ठाउँ। तिनाउ नदी किनारमा अहिले सानो ठाउँमा फलामको पिजडा जस्तै बनाएर रामापिथेकसको मूर्ति राखिएको छ। आज भने निर्माण भइरहेको सिद्दबाबा सुरुङ मार्ग र सिद्दबाबा सुरुङ मार्गको आसपासमा निर्माण भइरहेका अन्य निर्माणका दृश्यहरू सँगसँगै सिद्दबाबा सुरुङ मार्गसम्मको यात्रा गर्दा देखिएको अवस्था र 1 करोड 10 लाख वर्ष पुरानो रामापिथेकसको दुर्लभ दाँत भेटिएको ठाउँको अवस्था पनि आजको भिडियोमा देखाएँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला। आजको भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।